दर्शक तथा श्रोता नमस्कार। बीटीभी हेरेर बसिरहनुभएका दर्शक महानुभाव र रेडियो गुल्मी 91.2 मेगाहर्जबाट सुन्नुहुने सम्पूर्ण श्रोता, आज हामी रिपोर्टिङको क्रममा गुल्मी जिल्लाको मदाने गाउँपालिका वडा नम्बर 7 मा रहेका छौँ। दर्शक तथा श्रोतावृन्द, यो रिपोर्टलाई अन्त्यसम्म सुनेर आफ्नो मनमा लागेका प्रतिक्रियाहरू तल कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। दैवको लीला पनि कस्तो छ है, जो होचो उसैको मुखमा घोचो भने जस्तो गरिबीमा रोगसँग लड्दै पिल्सिएको थियो, उसकै यह लीला समाप्त भएको छ। त्यति मात्र होइन, मरेर जाने त गए, बाँच्नेलाई पनि उत्तिकै गाह्रो। हामीले कुरा गर्दैछौँ मदाने गाउँपालिका वडा नम्बर 7 भनभने सीमा खर्कका 42 वर्षीय रामबहादुर खड्का र उहाँको परिवारको आजको यो कार्यक्रममा। मङ्गलबार नेपाल कम्युनिस्ट पार्टी नेकपाका 5 नम्बर प्रदेश सदस्य बुद्धि जीसीले मृतकका परिवारलाई आर्थिक सहयोग गर्नुभएको छ। गुल्मी जिल्लाको मदाने गाउँपालिका वडा नम्बर 7 भनभने सीमा खर्कका 42 वर्षीय रामबहादुर खड्काको परिवारलाई किरिया खर्च स्वरूप नगद 35,000 उहाँले सहयोग गर्नुभएको हो। खड्काको दुवै मृगौला फेल भई फागुन 15 गते निधन भएको थियो। परिवारको आर्थिक अवस्था निकै कमजोर रहेकोले सहयोग स्वरूप रकम उपलब्ध गराएको जीसीले बताउनुभयो। खड्का परिवारमा अहिले श्रीमती सहित 8 छोरी र 1 छोरासहित 10 सदस्यीय परिवार छ। तीमध्ये 2 छोरीको विवाह भइसक्यो। एक छोरीले दिदीको घरमा बसेर पढ्दै आएकी छिन् भने एक छोरीले गरिबीले गर्दा बिचैमा पढाइ छाडेकी छिन्। उपचारको लागि बुबालाई भएभरको सम्पत्ति बेचेर विभिन्न ठाउँमा पुर्यायौँ, तर दैवको अगाडि हाम्रो केही लागेन, छोरी पवित्राले भन्नुभयो। सानै उमेरमा बुबा गुमाउँदा धेरै दुःख लागेको छ। रामबहादुरका छोरा मनिष 11 वर्षका भए। उनी अहिले काजक्रियामा बसेका छन्। आफूलाई पढेर असल मान्छे बन्ने रहर भए पनि घरको आर्थिक अवस्थाले अवरोध गरेको मनिषले बताए। उनलाई राम्रोसँग ओढ्ने कपडा त परै जाओस्, परिवारमा पकाउने अन्न, बाल्ने दाउरा समेतको अभाव छ। त्यसैमाथि मनिषलाई हर्नियाको समस्या छ। बुबालाई त गुमाउनु पर्यो पर्यो, भाइलाई समेत हर्नियाको समस्या छ। उपचार गर्ने रकम छैन, पवित्राले भनिन्। सक्नेले सहयोग गरिदिए केही सहज हुने थियो। स्थानीय नारायण पौडेलका अनुसार रामबहादुरको निधन हुँदा घाटमा सबैले चन्दा उठाएर 12,000 सङ्कलन गरिएको थियो। हामी छिमेकीले सक्ने जति गरेका छौँ, तर पर्याप्त भएको छैन, पौडेलले भन्नुभयो। उक्त परिवारलाई सहयोग गरे धर्म कमाउन देवता ढोग्नु पर्दैन। उहाँले खड्का परिवारको घर भूकम्पमा परी क्षति भएको तथा वर्षभरि गरेको खेतीले 3 महिना पनि खान नपुग्ने बताउनुभयो। एउटा सानो झुपडी, त्यही झुपडीमा किरिया बसिरहेका छन्। राम्रोसँग खान लाउन नपुग्ने त्यो परिवारमा बुबाको मृत्यु भएसँगै ती श्रीमती, छोरी र छोराको बिचल्ली भएको छ। दर्शक तथा श्रोतावृन्द, अहिले परिवारमा मनिषसहित 3 छोरी 11 वर्षभन्दा मुनिका छन्। सहयोग लिएर पुग्नुभएका जीसीले साना 3 छोरीको माध्यमिक तहसम्मको शिक्षामा लाग्ने सबै खर्च जुटाउन आफूले सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। आफ्नो जन्मघर भनभनेमै भएका जीसीले परिवारमा रामबहादुर नभएको महसुस हुन नदिने गरी आफूले भूमिका खेल्ने बताउनुभयो। त्यसका साथै उहाँले सबैसँग आफू सक्दो आर्थिक सहयोग गरी परिवारको उद्धारमा लाग्न समेत सबैलाई अपिल गर्नुभएको छ। स्थानीय चन्द्रगिरीले उक्त परिवारको उद्धार र सहयोगको लागि सबै एकजुट हुनुपर्ने बताउनुभयो। हुन पनि हो दर्शकवृन्द, तपाईँले भिडियोमा देखिहाल्नुभयो र अझै देखाउनेछौँ उनीहरूको यो बिचल्ली। हामीले धेरै ठाउँमा सुनेका र देखेका छौँ। बिचल्लीमा परेका घटनाहरू विभिन्न समयमा सञ्चार माध्यमहरूमा आइरहन्छन्, छाइरहन्छन्, तर यस्तो कहाली लाग्दो घटना विरलै देख्न र सुन्न पाइन्छ। दर्शक तथा श्रोतावृन्द, यदि तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने बीटीभी र रेडियो गुल्मीको माध्यमबाट तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ, जुन फोन नम्बर तपाईँले तल डिटेल्समा हेर्नुभयो भने भेटाउनुहुनेछ। ती नम्बरहरूमा फोन गरेर यहाँहरूले आफू सक्दो सहयोग गर्नुहोला। सहयोग रकम हस्तान्तरण कार्यक्रममा र केही कुराकानी सहकर्मी नवराज भूषालले उनै मृतक रामबहादुर खड्काका परिवारसँग गरिएको यो छोटो कुराकानीतर्फ।
उहाँको हामीले यो 13 दिनको क्रियाक्रम त उम्काउँला र त्यसपछिको जुन उहाँहरूमाथि परेको वज्रपात छ, उहाँहरूप्रति परेको जुन पीडा छ, जुन दुःख छ, यी साना साना भाइ बहिनीहरूको भविष्यको कुरा छ, शिक्षा दीक्षाको कुरा छ, पालन पोषणको कुरा छ। साँच्चीकै यो परिवारमा ठुलो वज्रपात भएको मैले महसुस गरेको छु। र गाउँबाट, छिमेकबाट दाजुभाइहरूले, इष्टमित्रहरूले, गाउँलेहरूले सबैले आफू सक्दो सहयोग पनि गरिराख्नु भएको छ, मैले थाहा पाइराखेको छु। सहानुभूति पनि राख्नुभएको छ। यो असाध्यै राम्रो कुरा छ, राम्रो छ। यो विपद भन्ने कुरा अकस्मात आउने हुनाले यो जोसुकैमा पनि आउन सक्छ र विपदमा परेको, पीडामा परेको परिवारलाई समाजमा रहने जो विपदमा परेका छैनौँ, हाम्रो चाहिँ आफू सक्दो सबैले सहयोग गरेका छौँ र यो सहयोगलाई छरछिमेकमा पनि निरन्तर राख्नु नै छ। भनभनेभन्दा बाहिर रहने भनभनेका, विशेष गरेर भनभनेका चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू जो विभिन्न पेसा व्यवसायमा भनभनेभन्दा बाहिर, जिल्लाभन्दा बाहिर, देशभन्दा बाहिर जहाँ रहनुहुन्छ उहाँहरूले पनि सहयोग गरि नै राख्नुभएको छ र अझै थप सहयोग गर्नुहुनेछ भन्ने चाहिँ मलाई लागेको छ। र मैले आज यो सन्दर्भमा जुन यो रामबहादुर खड्काको परिवार छ, 8 जना छोरीहरू, एउटा छोरा, जसमध्ये 2 जना छोरीको विवाह भइसकेर यो परिवारको दायित्वभित्र छैन र बाँकी 6 जना बहिनीहरू र 1 जना भाइ गरी 7 जना हुनुहुन्छ। सबैभन्दा पहिला मैले साथीहरूलाई जानकारी गराउँदा यी 7 जना भाइ बहिनीहरूको, यी बच्चा बच्चीहरूको पढ्न लेख्नको लागि इच्छुक भए घर छोडेर गाउँको परिवारको सल्लाह मिल्यो भने घर छोडेर सहरमै गएर पनि, र यदि गाउँ छोड्न तत्काल सहमति भएन भने पनि 7 जना यी बच्चाहरूलाई गाउँको विद्यालयमा पढ्ने व्यवस्था चाहिँ मिलाउनको लागि मैले प्रयत्न गर्नेछु, मैले पहल गर्नेछु। र मलाई 3 जना साथीहरूले 3टा बच्चाको, 3वटा छोरीको अभिभावकत्व लिने गरी मसँग प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ र म लगायत अरू साथीहरूलाई लगाएर यी चाहिँ तपाईँको 7वटै बच्चा बच्चीहरूको न्यूनतम 12 कक्षासम्मको पढाइको चाहिँ व्यवस्था गर्ने मैले व्यवस्था मिलाउनेछु र मैले बाँकी मेरा साथीहरूलाई मैले अनुरोध गर्नेछु। र आज मैले सुनेअनुसार, मैले थाहा पाएअनुसार र हामी सबैले देखेअनुसार यो परिवारलाई 13 दिनसम्म चाहिँ तपाईँको क्रियाक्रम, अब हाम्रो हिन्दू संस्कार अनुसार शाहघाटमा जानेहरू मलामीहरूलाई चाहिँ खुवाउने जुन चाहिँ समस्या छ, त्यसको लागि मैले यो क्रिया खर्च कार्यक्रमको लागि आज यही कार्यक्रममा रु 35,000 सहयोग व्यवस्थापन गरिदिनेछु र बाँकी दिनमा उहाँहरूलाई मेरो तर्फबाट हुने सहयोग, मेरो तर्फबाट पहल गरेर चाहिँ जुटाउने सहयोग सबै पहल गर्नको लागि यो परिवारसँग म सँगै हुनेछु र यो परिवारको म साथमा हुनेछु र यो परिवारलाई जे जति पीडा छ यसको यो पीडाको साथमा यो परिवारको पीडासँग म आफै सँगै छु। र मैले अलि यहाँ आइपुग्दा अलि थोरै म भावुक पनि भएँ। यी बच्चाहरू विशेष गरेर छोरीहरू छन्, यिनीहरूको चाहिँ तपाईँको शिक्षा दीक्षा राम्रो भविष्यको लागि म आफै पनि दुई छोरीको बुवा भएको कारणले यो व्यवस्था मिलाउनेछु मैले। र नानीहरूलाई, यी बच्चा बच्चीहरूलाई उनीहरूको बुवा नभएको चाहिँ के भन्दा महसुस हुने आगामी दिनमा नहुने मैले प्रयत्न पहल गर्नेछु भन्ने जानकारी गराउँछु। हस्त धन्यवाद।
बुवा के भएर बित्नुभयो? बिरामी हुनुहुन्थ्यो?
हजुर।
के भएको थियो?
मृगौला ड्यामेज।
ए, दुईटै मृगौला ड्यामेज भएको थियो बुवाको, उपचारमा समस्या भएर बित्नुभयो।
हजुर।
तिमी पनि बिरामी छौ?
हजुर।
अन्डकोष सुन्निने हो?
हजुर।
काइँली हौ?
हजुर।
कतिमा पढ्छौ?
8मा।
पढ्दैछौ कि छोड्यौ अहिले?
छोडे।
किन छोडेको?
पढ्ने नभएर।
घरको आर्थिक अवस्था नभएर।
हजुर।
बुवा के भएर बित्नुभयो?
बुवा मृगौला ड्यामेज भएर मर्नुभयो, बित्नु भएको।
दुईटै मृगौला?
हजुर।
ए, बिरामी हुनुहुन्थ्यो एकदम।
हजुर।
अनि भाइलाई पनि रोग छ?
हजुर।
अनि तिमीहरूलाई पनि समस्या छ?
हजुर।
अब एउटा छोरी मान्छे भएर पढ्न पाएनौ, तर पछि गएर आमालाई सहयोग गर्ने राम्रो मान्छे बन्ने विचार छ?
छ।
कसैले सहयोग गरे पढ्न चाहन्छौ?
चाहन्छु।
अनि हाम्रो यो युट्युब, बी टेलिभिजन र रेडियो गुल्मी सुनेर बस्नुभएका आदरणीय दर्शकहरूलाई के भन्न चाहन्छु?
सहयोग गर्न भन्न चाहन्छु।
के को लागि सहयोग गर्ने?
हामीले पढ्न पाएनौँ यस्तो गर्नको लागि।
आमा पनि बिरामी हुनुहुन्छ हो?
हजुर।
निर्मला खड्का हुनुहुन्छ हामीसँग, 44 वर्षकी हुनुभयो र 44 वर्षमा पनि उहाँले चाहिँ 9वटा केटाकेटी उहाँका आफ्नो साथमै छन् र एकजनाको चाहिँ निधन भएको गर्दा 44 वर्षको उमेरमा 10वटा केटाकेटी जन्माउनु भएको छ उहाँले। 44 वर्षकै उमेरमा उहाँका श्रीमान चाहिँ बित्नुभयो र अहिले उहाँ एक्लै हुनुहुन्छ। सानो नानी आफ्नो काखमा छ र आफ्नो जेठी छोरीको नातिनी जत्रै सानो नानी छ उहाँको। जेठी छोरीको सन्तान जत्रा छन् त्यत्रै आफ्नो सानो नानी पनि छन् र उहाँले चाहिँ साह्रै दुःख पाएको हामीले स्थानीय स्तरमा धेरै चाहिँ महानुभावहरूसँग उहाँले दुःख पाएको देख्यौँ। हुन त अहिले सन्तान धेरै हुनु भनेको एउटा शक्ति पनि हो। जे काम गर्दाखेरि पनि उहाँको घरमा यतिका धेरै जनशक्ति छ कि उहाँहरूले एकदमै काम गर्न सक्नुहुन्छ, आर्थिक उपार्जनका काम गर्न सक्नुहुन्छ। उहाँहरूलाई एउटा बाटो देखाइदिने काम चाहिँ हाम्रो यो समाजले गर्न जरुरी छ। हामीले एकजनाले 5वटा बाख्रा पाल्न सक्छौँ भने उहाँको परिवारले अहिले 30वटा बाख्रा पाल्न सक्छ। धेरै जनशक्ति हुनुहुन्छ र धेरै काम गर्न उहाँहरूलाई सजिलो हुन्छ। तर यी सबै प्रक्रियाका लागि साना भएका केटाकेटी र खास गरी चाहिँ एउटा छोरो छ उहाँको र ऊ छोराको पनि चाहिँ अन्डकोष कहिले सुन्निने र कहिले सानो हुने रोग छ। त्यो रोगको चाहिँ उपचार गर्नुपर्ने पनि आवश्यकता छ र त्यो चाहिँ के कारणले त्यस्तो भएको भनेर उहाँहरूले छुट्याउन सक्ने अवस्थामा पनि हुनुहुन्न। आज हामी उहाँ निर्मला खड्कासँग, उहाँ अहिले कुनामा हुनुहुन्छ र कसैलाई लाग्ला यो पत्रकारहरूले चाहिँ कुनामा बसेको बेलामा पनि गएर चाहिँ कुरा गर्न छोड्दैनन् भन्ने, तर हाम्रो यो उहाँको सहयोगको लागि हो। खास गरी हामीले यहाँ आएकोले उहाँको अवस्थाको बारेमा त थाहा पायौँ, तर जो अहिले विदेशमा हुनुहुन्छ, यहाँभन्दा बाहिर हुनुहुन्छ, उहाँहरूको अवस्थाको बारेमा उहाँहरूलाई थाहा हुन्न यहाँको अवस्थाको बारेमा। त्यही भएर तपाईँले यो आफ्नो घरको आर्थिक अवस्था, घरको समस्याको बारेमा केही बताइदिनु न।
के गर्ने अब यस्तै भयो उ गर्यो। अब यत्र छोराछोरी छन्, के गर्ने, के आएर पाल्ने, अब के गर्ने, अब खेतीपाती पनि थोरै छ, यिनलाई के आएर पाल्ने। अब उहाँको मृत्यु हुँदा दिनसम्म काममा हिँड्यो, ल्याएर जुटाएर खुवाएर पनि मर्नु जानु हो।
घरमा ऋण छ कि छैन?
ऋण त छ कर अब भएर के गर्ने, अब कोहीले त्यही एउटा छोरो बाँचेछ भने त्यसैले तिरेछ भने तिर्ला गर, नत्र अब त्यही ऋण पनि खाएर मर्ने त होला आफू पनि।
एउटा छोराको आश छ,
त्यही एउटा छोराको आश त हो।
छोरीको आश छैन?
छोरीहरूको त अब के आश हुने हो, अब उनको नि अब नाम्रे भए पर हो आश हुने, नत्र के को आश। आफ्नै जस्तो कर्म भएपछि के को आश छोरीहरूको पनि।
छोरा पनि बिरामी हुनुहुन्छ भन्ने सुनेछौँ।
छोरा पनि अब त्यही उसको लागेको बिमारी छ त्यो कर, अब के गर्ने, अब आफूले देखाउन चाहिएन, देखाउन नि लान सकिएन, अब खै चाहिने देखाउँदा नि अब त्यसै कसैले नगरिदिने।
छोराछोरी स्कुल जान्छन् कि जान्नन्?
छोराछोरी त कोही जान्छन्, कोही अब त्यही उ नभएर जान्नन्, त्यस्तै छ।
किन जान्नन् स्कुल?
स्कुल त अलि माथि पढ्नेलाई चाहिएको र अहिले उँधो पढ्नेलाई अलिअलि भए पनि निमेक गरेर अनि कापी कलम जुटाएर पढाउँछु। धेरै न हजुर हजुर
पैसा भएन, आर्थिक समस्याको कारणले गर्दा स्कुल जान सकेनन्।
त्यही भएर हो, अब के गर्ने,
यो तपाईँको अवस्था देखेर अहिले हाम्रो च्यानल हेर्नुभएका, रेडियो गुल्मी सुन्नुभएका र बी टेलिभिजन हेर्नुभएका चाहिँ दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँले? के आश गर्नुभएको छ तपाईँले आदरणीय दर्शकहरू?
कसैले सहयोग गरे पर आश गर्ने हो, नगरे पर अब के को आश गर्ने।
कसैले सहयोग गरे हुन्थ्यो, कमसेकम बाँचेको एउटा छोराको उपचार भए हुन्थ्यो भन्ने लाग्छ।
हजुर त्यस्तो त हुन्छ तर अब भए पनि के गर्ने, आफ्नो छैन आफ्नो छ, अर्काको आश गर्ने र के हुने हो, के हुने, त्यस्तै छ, निराशै छ।
अब के गरौँला जस्तो लाग्छ? के गर्न सकिन्छ आर्थिक उन्नतिको निम्ति?
खै अब के गर्न सकिने हो, आफ्नो छैन र कसैको आशले गरे पार हो भन्ने त्यही हो।
सबैले चाहिँ सहयोगको अपिल गर्न चाहनुहुन्छ।
हजुर त्यही सहयोग गरिदिने भन्ने हो, के भन्ने, अब के भनौँ, कसैलाई गर्ने कसैलाई भन्ने।
एउटा घर छ, एउटा बस्ती छ भनौँ, उहाँको अकालमा मृत्यु भयो। धेरै लालाबालाहरू यहाँ हुनुहुन्छ, धेरै दुःख पाइराख्नु भएको छ र ती दुःखहरू देखेर हाम्रो एकजना राजनीतिज्ञ, एकजना समाजसेवी बुद्धिजीवी राहत सामग्री लिएर यहाँ आइपुग्नु भएको छ र उहाँको चाहना छ कि धेरैभन्दा धेरै मिडियामा प्रचार गरेर उहाँहरूको लागि सहयोग जुटाइदिने। त्यो विशुद्ध सामाजिक र एउटा मानवीय अभियानका लागि आज हामी भनभनेमा आएका छौँ र हामीले यहाँ हामी किन आएको र के को लागि र हामीले के गर्दैछौँ भन्ने कुरा चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका 5 नम्बर प्रदेश सदस्य तथा बुद्धिजीवी नेता बुद्धि जीसीसँग कुरा गर्न लागिरहेका छौँ।
धन्यवाद नवराजजी। यो मेरो आफ्नो गाउँ पनि हो, मेरो आफ्नो ठाउँ पनि हो। रामबहादुर खड्का जो हामी आज हाम्रो बिचमा आज हुनुहुन्न, उहाँको आज मृत्यु भइसकेको पनि छैटौँ दिन बितिसकेको छ र मैले अस्ति मात्र आजभन्दा 3 दिन पहिला नेकपा भनभने ओडाका चाहिँ अध्यक्ष नारायण पौडेलले मलाई यसको बारेमा जानकारी गराउनुभयो र यो परिवारलाई केही सहयोगको लागि उहाँले चाहिँ अनुरोध चाहिँ गर्नुभयो र मैले यो परिवारको बारेमा केही चाहिँ पूर्व जानकारी त थियो, मलाई चाहिँ सामान्य जानकारी त थियो। हामीले गत वर्ष पनि उहाँको उपचारकै क्रममा केही सहयोग पनि हामीले जुटाएका थियौँ, हस्तान्तरण गरेका थियौँ र अहिले उहाँको मृत्यु पश्चात यो परिवारमा यो 13 दिन जुन क्रियाक्रम चाहिँ हुन्छ, योसम्म थेग्ने आर्थिक हैसियत अथवा चाहिँ तपाईँको त्यो प्रकारको हैसियत छैन, समस्या छ भन्ने मैले जानकारी पाइसकेपछि मैले यो परिवारलाई यो पीडामा, यो दुःखमा यो परिवार एक्लै छैन, यो परिवारसँगै गाउँ छ, समाज छ, हामी जस्ता समाजसेवी छौँ भन्ने कुरा सहानुभूति प्रकट गर्न, एकाकार प्रकट गर्नको लागि म यहाँ उपस्थित भएको हुँ।
यहाँको अवस्थाको बारेमा, पारिवारिक अवस्था, अरू अवस्थाको बारेमा अलिकति बताइदिनु न हाम्रो दर्शकहरूलाई।
यो उहाँको पारिवारिक अवस्था भन्दा जग्गा जमिन असाध्यै कम छ। हाम्रो गाउँले भाषामा भन्दा एक हल गोरुलाई दिनभरि पनि जोत्नलाई पुग्ने बारी छैन। मोटामोटी यसलाई भन्दा आधा हलको चाहिँ बारी भनेर भनिन्छ र यो परिवारलाई त्यसमा उब्जिएको एक सिजनमा एक सिजनै हुने हो, त्यसमा चाहिँ उत्पादन भएको खाना पुग्ने भनेको यस्तो 9-10 जनाको परिवारलाई जम्मा जम्मी एक डेढ महिना मात्र हो। र यस्तो परिवारमा यस्तो ठुलो रोग जो चाहिँ तपाईँको धेरै पैसा लाग्ने चाहिँ जुन रोग लाग्यो चाहिँ तपाईँको दुईवटै किडनीहरू चाहिँ ड्यामेज भए र अहिले चाहिँ स्थिति यो छ, अवस्था यो छ। यो परिवारमा चाहिँ तपाईँको किरियामा बस्दा चाहिँ तपाईँको खाने चामलहरू छैन, जो गाउँ छरछिमेकका दिदीबहिनी दाजुभाइहरूले सहयोग गरेर 100, 200, 500 सबैले उठाएर मैले सुने चाहिँ तपाईँको साघाटकै दिन चाहिँ यहाँका अगुवाहरूले 12-12.5 हजार चाहिँ तपाईँको जति उठाएर गर्नुभएको छ। र यो मैले तपाईँलाई यो यहाँको मिडिया मार्फत जानकारी गराउँछु। उहाँको अवस्था यस्तो पनि हो कि किरियापुत्रीहरूलाई कुरेर बस्दा जाडोको समयमा आगो बाल्ने दाउरासम्म यो परिवारसम्म छैन। यस्तो अवस्थामा गाउँका दाजुभाइ दिदीबहिनीहरूले जुन अगुवाई गरेर सामान्य सहयोग गर्नुभएको छ र उहाँहरूले चाहिँ के भन्छ सहयोग गर्दा हामीले पनि यसमा आफ्नो चाहिँ के भन्छ केही दायित्व हुन्छ, हाम्रो भूमिका हुन्छ, हाम्रो कर्तव्य हुन्छ। यो कारणले उहाँहरूले चाहिँ सकेको उहाँहरूले गर्नुभयो, मैले सकेको चाहिँ मैले गर्छु र अरू सक्नेहरूलाई मैले अनुरोध गर्छु, अपिल गर्छु र यो परिवारलाई हामीले चाहिँ तपाईँको यो पीडाबाट मुक्त गराउँछौँ। यो परिवारलाई यो उहाँको चाहिँ रामबहादुर खड्का नभएको चाहिँ तपाईँको अनुभूति हुन दिने छैनौँ भन्ने हो।
केही आर्थिक सहयोग पनि गर्नुभयो र अरू चाहिँ के के सहयोग गर्दै हुनुहुन्छ र अरू चाहिँ हाम्रो दर्शकहरूलाई तपाईँको तर्फबाट के अनुरोध गर्न चाहनुहुन्छ?
मेरो आजको सहयोग भनेको प्रारम्भिक सहयोग हो। यो उहाँलाई जुन यो क्रियाक्रम 13 दिनको क्रियाक्रम हुन्छ र 13औँ दिनको दिन साघाट गएका मलामीहरूलाई खुवाउने जुन प्रचलन छ त्यसको लागि भनेर मैले चाहिँ प्रारम्भमा रु 35,000 सहयोगको चाहिँ व्यवस्था गरेको छु। र बाँकी 9 जना बच्चा बच्चीहरू, 8 बहिनी दिदीबहिनीहरू र एकजना जुन बाबु छ, त्यसमा 2 जना बहिनीहरूको विवाह भइसकेको छ, बाँकी 6वटा चाहिँ छोरीहरू र एउटा चाहिँ छोरा छ। उहाँहरूलाई चाहिँ उहाँहरूको शिक्षा दीक्षाको चाहिँ व्यवस्था मिलाउने गरी मैले प्रयत्न गर्नेछु, मैले पहल गर्नेछु। र मसँग यो खबर थाहा पाइसकेपछि केही साथीहरूले सेयर गर्दा 3 जना बच्चाहरूको चाहिँ पढाउने, अभिभावकत्व लिने, दायित्व लिनको लागि साथीहरू तयार हुनुभएको छ। र बाँकी चाहिँ तपाईँको 4 जना बच्चाहरूको पनि मैले त्यो व्यवस्था मिलाउँछु। उहाँहरूको परिवारको छिमेकको सल्लाह मिल्यो भने घर छोडेर बाहिरै अब सहरतिर गएर, यदि घर सल्लाह मिलेन भने पनि गाउँकै स्कुलमा चाहिँ तपाईँहरूको उहाँहरूको पठन पाठनको व्यवस्था मिलाउनको लागि मैले प्रयत्न गर्छु, पहल गर्छु र त्यो चाहिँ के भन्दा सम्भव तुल्याउँछु। यो अभियानमा मैले यो पनि भन्छु कि यो विपत्ति भन्ने कुरा गरेर सोझेर आउने कुरा होइन। विपत्ति भन्ने कुरा धनी र गरिब भनेर आउने होइन। विपत्ति भन्ने कुरा ठुलो र सानो भनेर आउने होइन। हामी समाजमा रहेका हुनाले हामी समाजमा चाहिँ जे आर्जन गरेका हुन्छौँ, यस्तो दुःख पर्दा यस्तो समस्यामा जो जहाँ हुनुहुन्छ, जसले जति सक्नुहुन्छ, जसले जस्तो सक्नुहुन्छ, यही प्रकारको आफ्नो ठाउँबाट सबैले सहयोग गरिदिनको लागि म सबैलाई यही अनुरोध, यही अपिल गर्न चाहन्छु।
हवस् त दर्शकवृन्द, आजको लागि यी सामग्रीहरू राख्दा राख्दै यो कार्यक्रम यहीँ सकिन्छ। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यही आग्रह र अनुरोध गर्न चाहन्छौँ कि दुर्घटना जो कसैलाई पनि पर्न सक्छ, भोलि यस्तो अवस्था जो कसैको पनि आउन सक्छ। त्यसैले तपाईँले सक्नुहुन्छ भने आफू सक्दो सहयोग गर्न नभुल्नुहोला। सहयोग गर्ने सम्पूर्ण सहयोगीहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो रिपोर्टबाट महेश बोरालाई पनि आज्ञा दिनुहोस्। नमस्ते।